3 पटक विश्वकप खेलेका एसियाका स्टार फुटबल खेलाडी केसुके होन्डा दशरथ रंगशालामा चर्च बोइज विरुद्ध टिममा उत्रनु नेपाली फुटबलको लागि विशेष बन्नुपर्ने हो। लेजेन्ड फुटबलर होन्डाको एक झल्को पाउन दशरथ रंगशालामा जापानिज समूह नै आएको थियो। यसले होन्डाको क्रेज र उनीप्रतिको सम्मानलाई स्पष्ट पार्छ। तर नेपाली फुटबलले होन्डा जस्तो स्टार खेलाडीलाई राम्रो अनुभव दिन सकेन। फुटबल हुने दशरथ रंगशालामा लड्दै हिलामे हुँदै होन्डाले खेले। उनको दशक लामो करियरमा खेलेको यो सबैभन्दा खराब मैदानको अनुभव बनेकोमा कसैको दुई मत छैन। होन्डासँगै विदेशी खेलाडीले भरिएको पारो एफसीका खेलाडीहरूको अनुभव पनि पक्कै तितो नै रह्यो। एकैछिन यी दृश्यहरू हेरौँ। लाम्बे मैदान अनि बल गुड्ने गति नै मिलिरहेको थिएन। हिलोमा लड्नु त सामान्य नै भयो। यो रंगशालालाई कसरी अन्तर्राष्ट्रिय मान्यता पायो भन्ने नै प्रश्न खडा भएको छ। खेलाडी नराम्रोसँग घाइते भएको भए जिम्मेवारी कसको? नेपाली फुटबलको धज्जी उडाउने मैदानले पछिल्लो केही समय आराम नै पाएको छ। मैदानको स्तर उन्नति गर्ने काम पनि भइरहेको थियो, जसको जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदले लिएको छ। हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई सोधेका छौँ, एक खेल खेलाउन नसक्दै मैदान बिग्रियो, यसको जिम्मेवार को?
हेर्दाखेरि बाहिर सुरुवातमा हेर्दा चाहिँ एकदमै राम्रो थियो नै, राम्रो थियो, राम्रोलाई त राम्रो भनियो नि त, राम्रै हो त फेरि होइन। तर जब तपाईँले त्यो भित्र छिरिसकेपछि जे स्थिति देखियो त्यो स्थितिले चाहिँ फेरि एउटा साँच्चीकै हामी काहीँ न काहीँ जिम्मा लिएको मान्छेले काहीँ न काहीँ काममा त्रुटि पो भयो कि भन्ने मलाई पनि भएको छ। उहाँको कुरा मौखिक रूपमा त अघि दिनुभएकै छ, डिटेल उहाँले गर्नुभएका कामका सबै विवरणहरू समेत आइसके पछाडि एउटा सोच्ने कुरा भयो
पानी सबै ठाउँमा पर्छ, तर पानीले दशरथ रंगशालाको जस्तो दुर्दशा अन्त हुँदैन। ड्रेनेजको व्यवस्था छैन। दशरथ रंगशालाको अवस्था पहिलो पटक यस्तो भएको पनि होइन, तर यो पटक मैदान प्रवेश गरेको केही समयमा नै फुटबल मैदान खेत जस्तै बनेको थियो। लामो समयदेखिको रेखदेख र लामो समय सुरक्षित राख्दा पनि किन मैदान यस्तो भयो भन्ने प्रश्न सबैले गरिरहेका छन्।
होइन। यसलाई त हामीले हाम्रो लगानी, हाम्रो प्लानिङ यावत कुराहरूमा हामीले व्यापक सुधार गर्नुपर्छ। मैले यहाँलाई भनिसकेँ, यही नै कुरा हो। मलाई पनि त्यो अनुभूति भएको छ, किनभने विश्वका राम्रो चर्चित खेलाडीहरू जसले हिजो वर्ल्ड कपमा रिप्रेजेन्ट गरिसकेको छ, टाइम एन्ड एगेन एकचोटि होइन फेरि होइन, त्यो समेत आएको हाम्रो त्यो त फुटबलको मार्केटिङको निमित्त, फुटबलको विस्तारको निमित्त, लोकप्रियता अझ थप बढाउनका निमित्त यो त राम्रो अवसर नै हो।
भुटानको ए डिभिजन क्लबका प्रशिक्षकले चर्च बोइजले मैदानकै अभावमा प्रशिक्षण गर्न नपाएको थाहा पाए र रंगशालाको विषयमा कुरा नगरौँ भने। यसले नेपाली फुटबलको धज्जी मात्र उडेन, नेपाली फुटबलको खस्कदो स्तरलाई समेत प्रश्न आएको छ।
नेपाली फुटबलमा धेरै ट्यालेन्ट छ, तर फेसिलिटी वाइजमा प्रब्लम छ। हामीले अलरेडी बुझिसक्यौँ चर्च बोइजले कति दिन ट्रेनिङ गर्नु सकेन पानीले गर्दाखेरि, कतिको फिजिकली प्रिपेयर छ हामीले देखिहाल्यौँ। सेकेन्ड हाफमा we were able to press them. यो किन भयो? Because Nepal really has to invest in infrastructure and facilities.
अन्तर्राष्ट्रिय मैदानको अस्तित्व गुमाएपछि नोभेम्बरपछि पहिलो पटक अन्तर्राष्ट्रिय खेल दशरथ रंगशालामा सम्भव भयो। तर यो खेल सञ्चालनले नेपाली फुटबलको प्रतिष्ठामा नै नराम्रो आँच पुगेको छ। नेपालले खेल पनि हार्यो, प्रतिष्ठा पनि गुमायो। अब एएफसीले पनि खेल खेलाउन अनुमति दिन सजिलो पक्कै हुने छैन। रंगशालाको उचित स्तर उन्नति गर्नु अहिलेको सबैभन्दा ठूलो आवश्यकता हो।